आज मलाई केही कुराहरू भन्न मन लागिरहेछ, आफ्नो देशको बारेमा केही कुराहरू बोल्न मन लागेको छ, मेरो मनमा लागेका कुराहरू केही भन्न मन लागिरहेछ आज म। अहिले जो आन्दोलन हुने भनिरह नि, हाम्रा देशका नेताहरू कस्ता हुन् तपाईहरूलाई थाहा नै छ है। जतिखेर पहिले पनि एकचोटि पहिले पनि जब देशमा राजा फाल्नुपर्छ, नेताहरूले शासन गर्नुपर्छ भन्ने बेला हामी नै होइन है, हामी नै होइन है भन्ने मान्छे पनि, मानिसहरू पनि हामी नै हो भन्ने त्यतिखेर पनि, अहिले पनि हामीहरू नै हो। उनीहरू छन् अहिले ठाउँमा बसिरहेछन्, आफ्ना छोराछोरीहरूलाई ठाउँमा गरिरहन्, हामीहरूलाई ठाउँमा पढाइरहेछन्, ठाउँमा लेखाइरहन्, उनीहरूले ठाउँमा लगाइसके सबै। यसमा हाम्रै दाजुभाइहरूलाई लडाइरहेछन् यिनीहरूले, एक आपसमा हाम्रा दाजुभाइहरूलाई नै लडाइरहन् यिनीहरूले। कति राम्रोसित कस्तो गेम खेलेर युज गरिरहन् है हाम्रै दाजुभाइहरूलाई है। पहिलेको आन्दोलनमा पनि हाम्रै दाजुभाइहरू होइनन् मरेका, कति मानिसहरू शहीद भए त्यतिखेर, कति आमाहरूको काख नै रित्तो भयो है, कति दिदीबहिनी चेलीबेटीहरूको सिउँदो नै खाली भयो त्यतिखेर। अहिले पनि त्यही गर्न खोजिरहन् कि यिनीहरूले है, अहिले पनि त्यही गर्न खोजिरहन्। अनि सरकारी जागिरहरूमा हाम्रै दाजुभाइ होइन, हाम्रै दाजुभाइ होइन, आर्मी पुलिस सशस्त्र सबै हाम्रो आम जनताका दाजुभाइहरू। म यति भन्न चाहन्छु कि, यति रिक्वेस्ट गर्न चाहन्छु कि हाम्रो दाजुभाइहरूलाई जति पनि हुनुहुन्छ नि, एक घन्टा मात्रै तपाईँहरूले आँखा बन्द गरेर बसिदिनुहोस् र त्यो नेताहरूको के हालत गर्छन् हाम्रो देशको जनताहरूले, त्यसपछि थाहा पाउनुहुनेछ तपाईँहरूले सबैजनाले। अनि थाहा हुनेछ ती नेताहरूलाई जनतासँग खेल्नु भावना कतिको गाह्रो हुँदो रहेछ भने पर्नेलाई पो पिरो पर्छ। अहिले जस्तै हाम्रो कति आमाहरूको काखहरू रित्तो भएको छ, कति चेलीबेटी दिदीबहिनीहरूको सिउँदो खाली भएको छ है, तिनीहरूलाई केही पनि पिर परेको र छैन। कहिले आउनु भएको छ तपाईँको घरमा? छैन है। कहाँ आउँछन् र? उनीहरूलाई स्वार्थ पुरा गर्नु छ, हामीसँग स्वार्थ लिनु छ, हामीहरूसँग स्वार्थ लिनु छ उनीहरूलाई। आफ्नो स्वार्थ पुरा भइसकेपछि कसले हेर्छ र फर्केर है। जबसम्म आफ्नो स्वार्थ पुरा भएको थिएन जनताहरूलाई उस्काएर उ गरेर सबैलाई म यति रिक्वेस्ट गर्न चाहन्छु कि एक घन्टा मात्रै हाम्रो दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ नि, आर्मी पुलिस सशस्त्रमा, उहाँहरूले एक घन्टा मात्रै आँखा बन्द गरेर बसिदिनुहोस् तपाईँहरू, त्यसपछि थाहा पाउनेछन् जनताको पावर। तिनी नेताहरूले कसरी हाम्रो देशको जनताहरूसँग खेलवाड गरिरहन्, हाम्रै दाजुभाइहरू एक आपसमा लडाएर मारिरहन् है। तिनी जनताका छोरा होइनन्, आर्मी पुलिस सशस्त्रहरू भएका तिनी जनता होइनन् आफ्नै दाजुभाइहरूसँग लड्ने। कसले खेलिरह यतिसम्म? यो नेताहरूले होइन खेलिरहेको है। देशमा राम्रा मान्छेहरू टिक्न दिँदैनन्, जसले गर्छु भन्छ उनीहरूलाई प्रत्येकचोटि केही न केही झुटा केस, केही न केही झुटा केसहरू लाएर कहिले कहाँ पुगाउने, कहिले कहाँ पुगाउने गर्ने मानिसहरूलाई पनि दिइराखेन। जसले गर्छु देशको लागि केही गर्छु भनेर आउँछन् उनीहरूलाई झुटा केसहरू लाएर है, उनीहरूको गर्ने टाइमहरू जो गर्छु जनताको लागि भनेर आइरहेको हुन्छ, उनीहरूले गर्ने टाइमहरू जो अहिले 5 वर्षको छ नि, उनीहरूले वेस्ट गरिरहन् कि कहिले उताको अदालतमा, कहिले यताको अदालतमा उनीहरू दौडाइरहन्। कति राम्रोसित जनताहरूसँग उनीहरूले गेम खेलिरहन्, यो बुझ्नुपर्छ अवश्य। हामी देश विदेशमा छरिएर बसेका नेपालीहरूले सबै यो गेमहरू बुझ्नुपर्छ, यो नेताहरूको गेम बुझ्नुपर्छ। र म यति रिक्वेस्ट गर्न चाहन्छु कि हाम्रा नेपाली जति पनि हुनुहुन्छ नि देश विदेशमा छरिएर बसेका आफ्नै दाजुभाइहरू, हाम्रा जो पनि नेपालमा छन् नि आर्मी पुलिस सशस्त्रहरू हाम्रै दाजुभाइहरू, म यति रिक्वेस्ट गर्न चाहन्छु उहाँहरूलाई, एक घन्टा मात्रै तपाईँहरू आँखा बन्द गरेर सुनेर पनि नसुने जस्तो गरेर बसिदिनुहोस्। त्यसपछि देखाउनेछन् नेपाली जनताले के हुन्छ, असली नेपाली जनताको पावर तिनीहरूले हेर्नेछन्। ती नेताहरूले जो पनि छन् नि नेपालमा छ नि, हाम्रा नेपालमा दाजुभाइहरू, आर्मी, पुलिस, सशस्त्र जति पनि हुनुहुन्छ नि, उहाँहरूले एक घन्टा मात्रै ल नेपाली जनतालाई उ दिनुहोस् त, सपोर्ट गर्नुहोस् त, नेपाली जनताले के गर्छ, उनीहरूको हालत के हुन्छ है, एक एक गरेर निकाल्छन् कि उनीहरूले, हिसाब किताब चुक्ता गर्छन् नेपाली जनताले। कति नेताहरू त कति राम्रो पनि छन् कि, सबै नेताहरूलाई म भन्दिनँ, कति नेताहरू राम्रो पनि छन्, राम्रो पनि गरिरहन् देशको लागि, तर गर्न नदिने त्यहाँभित्र छन् के, केही भाइरसहरू छन् त्यहाँभित्रका, किराहरू छन् गर्न नदिने, राम्रो गर्छु भनेर आएकालाई पनि कहिले कहाँको कहाँको अदालतमा पुगाछन्, कहिले कताको अदालतमा, कहिले कताको अदालतमा, उनीहरूको टाइम नै वेस्ट गरिदिरहेछन् कि देशको लागि गर्छु भनेर। जसले राम्रो गर्न खोज्छ उसैको खुट्टा तान्न खोज्छन्, उसलाई गर्नै नदिने, कामै राम्रोसित गर्न नदिने। यो भिडियो मन परेमा हाम्रा जति पनि देश विदेशमा छरिएर बसेका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू समक्ष पुगाइदिनु होला यो भिडियो। तपाईँहरूलाई यो भिडियो मन परेमा सपोर्ट गर्नुहोला अवश्य। जति पनि मैले भन्न खोजेको छु नि, यो भिडियोको भित्र छ, यो भिडियो छ, मैले जति पनि भन्न खोजेको तपाईँहरूले वास्तविक के भन्न खोजेको छ भने यो भिडियो हेरेर अवश्य बुझ्नुहुन्छ। यो भिडियोलाई स्किप नगरेर हेर्नुहोला। आजको लागि यो भिडियो यतिमै टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल।